गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादव र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको परिवार साइनोमा जोडिएको छ। राष्ट्रपति भण्डारीकी कान्छी छोरी निशा कुसुमको विवाह प्रथम राष्ट्रपति डाक्टर यादवका नाति अभिषेक यादवसँग हुन लागेको हो। आइतबार बिहान राष्ट्रपति निवास शीतल निवासमा उनीहरूको टिकाटालो भएको छ। अभिषेक पूर्व राष्ट्रपति यादवकी भतिजी एवं महोत्तरीबाट निर्वाचित सांसद किरण यादवका छोरा हुन्। विद्यालय तहदेखि सहपाठी अभिषेक र निशा कुसुमबीच विवाहको प्रसङ्ग 2 वर्षदेखि नै चलेको थियो। विवाहको प्रसङ्ग चले पनि अध्ययन लगायतका कारणले सरेको थियो। यही माघमा विवाह गर्ने तयारीमा दुवै परिवार रहेको यादवको पारिवारिक स्रोतले जनाएको छ। टिकाटालो कार्यक्रम गोप्य राखिएको थियो। दुई राजनीतिक पृष्ठभूमिको परिवारबीचको कार्यक्रम भए पनि समारोहमा दलका कार्यकर्ताको उपस्थिति थिएन। एमाले अध्यक्ष केपी ओली भने पत्नी राधिकासहित शीतल निवास पुगेका थिए। पारिवारिक कार्यक्रम भएकोले हल्लाखल्ला गर्नुपर्ने कारण भएन, धेरैलाई बोलाएका पनि थिएनौँ, अभिषेकका पिता मुनिलाल यादवले भने। 29 वर्षीय अभिषेक बुढनीलकण्ठ स्कुलमा अध्ययन ताकाकै निशा कुसुमका सहपाठी हुन्। उति बेलादेखि नै प्रेममा रहेका उनीहरूको दुवैको पारिवारिक सहमतिमा विवाह हुन लागेको हो। अभिषेकले बेलायत सरकारको चेभेनिङ छात्रवृत्तिमा लन्डनबाट अर्थशास्त्रमा उच्च अध्ययन गरेका छन्। निशा कुसुमले भने नयाँ दिल्लीबाट एमबिबिएस गरेकी छन्। ज्योतिषीबाट हेराई विवाहको दिन तय गर्ने भनिएको छ, शीतल निवास स्रोतले बतायो। टिकाटालो कार्यक्रम नेपाली सेनाको टुकडीले मङ्गलधुन बजाई सुरु गरिएको थियो। मङ्गलधुनपछि 5 जना पण्डितले स्वस्ति पाठ गरेका थिए। राष्ट्रपति भण्डारीले अभिषेक र निशा कुसुम दुवैलाई टीका र माला पहिराएकी थिइन्। कार्यक्रममा पूर्व राष्ट्रपति यादव भने उपचारका लागि अमेरिकामा रहेकोले सहभागी भएनन्। एमालेका तत्कालीन महासचिव दिवंगत मदन भण्डारी र राष्ट्रपति विद्यादेवी भण्डारीका दुई छोरी छन्। जेठी छोरी उषा किरणको विवाह भइसकेको छ।